नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म रत्न जोशी। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारका शीर्षकहरू। अभिनेता प्रदीप खड्का अभिनीत चलचित्र प्रेम गीत 3 को टिजर सार्वजनिक। निर्देशक फुलवान वलको डेब्यू निर्देशनमा निर्मित चलचित्र निर्फुलको ट्रेलर सार्वजनिक। निर्देशक सुरेन्द्र पौडेलको निर्देशनमा निर्माण हुन लागेको एक नयाँ चलचित्रको तयारीमा चलचित्र क्रिकी नायिका अदिती बुढाथोकी। नेपाली चलचित्रका हिट जोडी नायिका पूजा शर्मा र नायक पल्सा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 सेन्सर पास, चलचित्रलाई PG certificate. दर्शकवृन्द, अब समाचार विस्तारमा। बीएम मनोरञ्जन समाचार सुरु गरौँ। अभिनेता प्रदीप खड्का अभिनीत चलचित्र प्रेम गीत 3 को अफिसियल टिजर सार्वजनिक सम्बन्धी यो समाचारबाट। आउँदो चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण टिमले सार्वजनिक गरेको टिजरमा अभिनेता दय शिव श्रेष्ठ र प्रदीप खड्कासँगै नव अभिनेता मनिष राउतलाई विशेष स्थान दिइएको छ। एक रिपोर्ट। अभिनेता प्रदीप खड्का अभिनीत यस वर्षको प्रतीक्षित चलचित्र प्रेम गीत 3 को अफिसियल टिजर सार्वजनिक भएको छ। आउँदो चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र प्रेम गीत 3 को प्रचार प्रसारको क्रममा निर्माण टिमले सार्वजनिक गरेको 1 मिनेट 45 सेकेन्डको टिजरमा अभिनेता दय शिव श्रेष्ठ र प्रदीप खड्कासँगै नव अभिनेता मनिष राउतलाई विशेष स्थान दिइएको छ। साथै टिजरको सुरुवातमा दमदार आवाज सुन्न सकिन्छ भने टिजर पनि आकर्षक बनेको छ। निर्माण कार्यदेखि नै चर्चामा रहेको चलचित्रको सार्वजनिक ट्रेलरमा अभिनेता प्रदीप खड्का, शिव श्रेष्ठ, सुनिल थापा लगायतका कलाकारहरूलाई फरक अवतारमा देख्न पाइनेछ भने ट्रेलरमा भव्य गेटअपमा देखिएका कलाकारको वेशभूषाले दर्शकमा उत्सुकता बढाउने अनुमान पनि लगाउन सकिन्छ। शिव, प्रदीप र मनिषका अलावा क्रिस्टिना गुरुङ, अनुभव रेग्मी, समृद्धि साई ठकुरी, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, पुष्कर कार्की, प्रेमपुरी, लक्ष्मी बर्देवा, योगिसा खत्री, जीवन भट्टराई लगायतका कलाकारहरूको पनि अभिनय रहेको चलचित्रको सार्वजनिक टिजरमा हरेक युगको परिवर्तनसँगै कयौं अविस्मरणीय कथाहरू इतिहासको पानामा स्वर्ण अक्षरले कोरिने गर्छन्। तर त्यो युगको कथा किताबहरूमा नकोरिए पनि, ग्रन्थहरूमा नलेखिए पनि हरेकको मनमा, मस्तिष्कमा कहिले नमेटिने छाप बनेर खोपिएको छ, जसलाई कसैले नमेट्न सके, नजलाउन सके। यो युगको कथा हो, प्रेम गीतको कथा जस्ता संवाद पनि समेटिएको छ। निर्देशक छेतेन गुरुङ र निर्माता सन्तोष सेनको संयुक्त निर्देशनमा 150 वर्ष अगाडिको प्रेम कथामा निर्माण भएको चलचित्रमा कल्याण सिंह र एलिस कार्कीको सङ्गीत, राजेश श्रेष्ठको डिओपी, हिमाल केसीको द्वन्द्व, कविराज गहतराजको कोरियोग्राफी, बनी शाह तथा भूपेन्द्र अधिकारीको सम्पादन, छेतेन गुरुङ र मन्दीप गौतमको लेखन रहेको छ। आशु सेन फिल्म्स प्रोडक्सनको प्रस्तुतिमा निर्माता सन्तोष सेनले निर्माण गरेको चलचित्र प्रेम गीत 3 3 करोडको लागतमा निर्माण भएको पनि बताइएको छ। दर्शकवृन्द, चलचित्र प्रेम गीत 3 को टिजर सार्वजनिक सम्बन्धी तयार पारिएको यो समाचारपछि अब लागौं चैत 7 गतेलाई नयाँ प्रदर्शन मिति तय गरेको चलचित्र निर्फुलको यो समाचारतर्फ। चलचित्र निर्फुलको ट्रेलर सार्वजनिक भएको छ। फागुन 30 गतेलाई प्रदर्शन मिति तय गर्दै प्रचार प्रसार सुरु गरे पनि उक्त मितिमा निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु 2 प्रदर्शनमा आउने भएपछि एक साता पछाडि सर्दै चैत 7 गतेलाई नयाँ प्रदर्शन मिति तय गरेको चलचित्रको निर्माण टिमले रोजगारीको सिलसिलामा विदेश गएका श्रीमान दयाहाङ राई नेपाल फर्केर भूकम्पपछि हराएकी श्रीमती शान्ति वाइवा र छोरी खोज्नका लागि गर्ने सङ्घर्षलाई देखाएको ट्रेलर सार्वजनिक गरेको हो। निर्देशक फुलमान बलको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्रमा अभिनेता दयाहाङ राई र अभिनेत्री शान्ति वाइवाको साथमा बुद्धि तामाङ, पुष्कर गुरुङ, जिग्मे छोइकी घिसिङ, राजन खतिवडा, सरोज अर्याल, सरिता गिरी लगायतको अभिनय रहेको छ। साथै चलचित्रमा नायिका रेखा थापालाई पनि अतिथि कलाकारको भूमिकामा देख्न पाइनेछ। 2 वर्ष अगाडि निर्माण सम्पन्न भएको र पटक पटक प्रदर्शन मिति सर्दै आइरहेको चलचित्रमा सचिन घिमिरे र निर्देशक वलको पटकथा, प्रमोद कार्कीको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, अर्जुन पोखरेल र चन्द्रकुमार दोङको सङ्गीत रहेको छ। Friends of Nepal Myanmar friendship काउन्सिलसँगको सहकार्यमा सेलो प्रोडक्सनले निर्माण गरेको चलचित्रको कार्यकारी निर्मातामा दुबईकी सोनाम डोमा रहे। धादिङ रुबी भ्यालीको एउटा परिवार मार्फत भूकम्प बेलाको मानवीय सङ्घर्ष र आम मनोविज्ञान पस्किन खोजेको चलचित्रको निर्माताहरूमा कतारबाट माया केसी, बेलायतबाट दीपक श्रेष्ठ, इजरायलबाट चन्द्रमाया तामाङ, अमेरिकाबाट रोज लामा, इन्द्र तामाङ, कोरियाबाट दिनेश लम्तरी मगर लगायतका छन्।
दर्शकवृन्द, करिब 2 वर्ष अगाडि प्रदर्शनमा आएको अभिनेता अनमोल केसी अभिनीत चलचित्र क्रीबाट नेपाली चलचित्रको बजारमा प्रवेश गरेकी नायिका हुन् अदिती बुढाथोकी, जुन चलचित्रमा उनले नेपाली चलचित्रको बजारमा राम्रै चर्चा बटुल्न सफल भएकी थिइन्। अब उनै नायिका अदितिलाई निर्देशक सुरेन्द्र पौडेलको निर्देशनमा निर्माण हुन लागेको एक नयाँ चलचित्रमा देख्न पाइने भएको बताइएको छ। एक रिपोर्ट। अभिनेता अनमोल केसी अभिनीत चलचित्र क्रीबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका हुन् अदिती बुढाथोकी, जुन चलचित्रबाट उनले नेपाली चलचित्रको बजारमा राम्रै चर्चा बटुल्न सफल भएकी थिइन्। अभिनेता अनमोलको साथमा नेपाली चलचित्रमा डेब्यू गरेकी यी नायिकालाई अब चलचित्र बेन्जोमा देख्न पाइने भएको बताइएको छ। साथै चलचित्र क्रीका निर्देशक सुरेन्द्र पौडेलको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रको छायाङ्कन चैतको पहिलो हप्ताबाट सुरु हुने पनि बताइएको छ। समाचार स्रोतले बताए अनुसार चलचित्रको नाम बेन्जो राखिए पनि निर्देशक पौडेलले चलचित्रको नाम र कास्टलाई लिएर कुनै जानकारी दिएका छैनन्। त्यसैगरी स्रोतले बताए अनुसार चलचित्रमा नायिका अदिती बुढाथोकी र गायक नितेश कुँवरको जोडीलाई देख्न पाइने पनि बताइएको छ। यसै चलचित्रबाट गायनबाट अभिनयमा डेब्यू गर्न लागेका गायक नितेशलाई निर्माण टिमले अनुबन्ध गरिसकेको पनि बताइएको छ। साथै लामो समयदेखि भारतमा बसेर बलिउडमा प्रवेश गर्नका लागि सङ्घर्ष गरिरहेकी नायिका अदिती चलचित्रको घोषणा कार्यक्रममा सहभागी हुन र छायाङ्कनका लागि मुम्बईबाट नेपाल आइसकेकी पनि बताइएको छ। अहिले उनी र नितेश चलचित्रको वर्कसपमा व्यस्त रहेको बताइएको छ। लभ स्टोरी जनारामा निर्माण हुन लागेको चलचित्र बेन्जोमा नायिका अदिती बुढाथोकीलाई टाइटल क्यारेक्टरमा देख्न पाइने पनि बताइएको छ। 2 वर्षपछि नेपाली चलचित्रमा कमब्याक गर्न लागेकी अदिती इन्स्टाग्राममा आफ्नो हट एन्ड बोल्ड तस्बिर साझेदार गरेर बेला बखतमा चर्चामा आउने गरेकी छिन्। दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा अब पालो भएको छ एउटा छोटो व्यावसायिक विश्रामको।
दर्शकवृन्द, डिसोम सिनेमाघर च्यानल नम्बर 888मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888मा।
ए धेरै दोरी गाएर हिँडियो ठुल्ठुला गायक आज दोरी गाउनलाई थाल्दैछु।
आज जित्नुपर्छ।
फिल्मको नायक नजिक सर नमाने डर।
ठिक ठिक।
धेरै दोरी गाएर हिँडियो ठुल्ठुला गायक आज दोरी खेल्नलाई खोज्दैछु। फिल्मको नायक नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर।
एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा त आउँदैनस्?
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888मा।
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
आँखा आँखा जोत्दाखेरि लजाए झै गरी म हाँसेको त्यसै हो र, भन त्यसै हो र।
सिनेमा सिनेमा नेपाली सिनेमा अब BMHD टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले भरिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र BMHD टेलिभिजनमा। आउनुहोस्, हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा। नेपाली सिनेमा हरेकको मनमा।
दर्शकवृन्द, यो छोटो व्यावसायिक विश्रामपछि अब बीएम मनोरञ्जन समाचारमा सामाजिक सञ्जालमा कलाकार।
दर्शकवृन्द, सामाजिक सञ्जालमा कलाकारमा हामी यहाँहरूले नै मन पराउँदै आउनुभएको नेपाली सेलिब्रेटीहरूले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका अभिव्यक्तिहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा रङ्ग पत्रकार प्रकाश सुवेदीले छक्का पन्जा युनिटले पैसा मात्र कमाउँदैन, परेको बेला समाजसेवामा पनि खर्च गर्छ भन्ने कुराको पछिल्लो अर्को उदाहरण हुन् स्वर्गीय केशव भट्टराईजी। स्वर्गीय केशव भट्टराईजीको परिवारलाई रु 1,11,000 सहयोग भएको थियो। हुन त केही दिन अघि नै यो कार्यको घोषणा दीपकजीले फेसबुक मार्फत गरिसक्नु भएको थियो। सो रकम आज एक समारोहपूर्वक हाम्रो समितिलाई हस्तान्तरण गर्नुभएको छ। धेरै धेरै धन्यवाद र आभार छक्का पन्जा परिवारलाई भन्दै पोस्ट गरेका छन्। यसै गरी निर्देशक दिपेन्द्र के खनालले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको किडनी सफल प्रत्यारोपणको शुभकामना सहित शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भन्दै पोस्ट गरेका छन्। त्यसै गरी सामाजिक सञ्जालमा कलाकार निर्मल शर्माले कोरोना भाइरस सम्बन्धी एक पोस्ट सेयर गरेका छन्, जसमा जापानी डाक्टरहरूको गम्भीर सुझाव, हरेक व्यक्तिले आफ्नो मुख र घाँटीलाई सुक्खा हुन नदिनुहोस्, प्रत्येक 15 मिनेटमा थोरै थोरै भए पनि पानी वा तरल पदार्थ पिउनुहोस्। यसो गर्दा भाइरस तपाईँको मुखमा आएको भए पनि पखालिएर पेटमा पुग्छ अनि तपाईँको पेटको एसिडले भाइरसलाई मार्छ। यदि तपाईँले उचित मात्रामा पानी वा तरल पदार्थ पिइराख्नु भएन भने भाइरस तपाईँको श्वासनली भएर फोक्सोमा पुग्न सक्छ। यो अति नै खतरनाक हो। कृपया यसलाई सक्दो सेयर गरी आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा सामाजिक सञ्जालमा कलाकारपछि अब लागौँ बाँकी प्रसङ्गतर्फ। बाँकी प्रसङ्गमा फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक सुदर्शन थापा निर्देशित र नेपाली चलचित्रका हिट जोडी नायिका पूजा शर्मा र नायक पल्सा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 को यो समाचार। नेपाली चलचित्रका हिट जोडी नायिका पूजा शर्मा र नायक पल्साको मुख्य भूमिका रहेको फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 सेन्सर पास भएको छ। चलचित्रमा समावेश गीत सङ्गीत र चलचित्रको सार्वजनिक भएको ट्रेलरले चर्चा बटुल्न सफल चलचित्रले PG certificate पाउँदै सेन्सर पास भएको हो। अब चलचित्र म यस्तो गीत गाउँछु 2 हेर्नको लागि 16 वर्षभन्दा कम उमेरका दर्शकले अभिभावकको साथमा हेर्नुपर्ने भएको छ। लभ स्टोरी जनारामा निर्माण भएको चलचित्रमा नायक पल्सा र नायिका पूजा शर्माको साथमा हरिहर शर्मा, दिनेश डिसी, राजा राजेन्द्र पोखरेल, सोनिका रोकाया लगायत कलाकारहरूको अभिनय रहेको छ। नायिका पूजा र निर्देशक सुदर्शनको लगानीमा निर्माण भएको चलचित्रको कथा निर्देशक सुदर्शनको रहेको छ। चलचित्रमा सौरभ लामाको छायाङ्कन, बन्नी शाह र मिलन श्रेष्ठको सम्पादन, रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। यति बेला चलचित्रमा समावेश गीत तिम्रो घरको वरिपरि, दुःखको काँडा र कसम कसमले नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्दै चर्चा बटुल्न सफल भइरहेको छ। दर्शकवृन्द, यति बेला नेपाली चलचित्रका कलाकारहरू कलाकारिताको साथसाथै समाजसेवामा पनि लागि परिरहेका छन्। यसै क्रममा नायिका श्वेता खड्काले पनि क्यान्सर रोग विशेषज्ञ डाक्टरहरूको समूहले गोदावरी नगरपालिकाको छम्पीमा निर्माण गर्न लागेको national hospital and cancer research सेन्टरको गत सोमबार शिलान्यास गरेकी छिन्। एक रिपोर्ट। पछिल्लो समय नेपाली चलचित्रका कलाकारहरू कलाकारिताको साथसाथै समाजसेवामा पनि लागि परिरहेको समयमा नायिका श्वेता खड्का क्यान्सर अस्पताल निर्माणमा जुटेकी छिन्। पछिल्लो पटक चलचित्र कान्छीमा देखिएकी नायिका श्वेता खड्कासहित क्यान्सर रोग विशेषज्ञ डाक्टरहरूको समूहले गोदावरी नगरपालिकाको छम्पीमा निर्माण गर्न लागेको national hospital and cancer research सेन्टरको सोमबार शिलान्यास गरिएको हो। साथै उक्त अस्पतालको निर्माण 2 वर्षभित्र पूरा हुने पनि बताइएको छ। यसको साथसाथै अस्पतालको शिलान्यास कार्यक्रममा नायिका श्वेताले क्यान्सर अस्पताल निर्माणमा आफू पनि जोडिन पाएकोमा खुसी व्यक्त गरेकी छन्। क्यान्सरबाट श्रीमान श्रीकृष्ण श्रेष्ठ बिनाजु गुमाएकी श्वेताले नेपालमा उत्कृष्ट क्यान्सर अस्पताल बनाउन आफ्नो टिमले कुनै कसर नछाड्ने पनि उनले बताएकी छिन्। क्यान्सर अस्पताल निर्माण गर्ने आफ्नो 5 वर्षदेखिको धोको रहेकोमा अब त्यो धोको पूरा हुने बाटोमा रहेको पनि उनले बताएकी छिन्। यो अस्पताल 100 शैय्याको बन्ने पनि बताइएको छ। अस्पताल निर्माणका लागि सबैसँग सहयोगको अपिल गरेकी नायिका श्वेताले अस्पताल निर्माण भएपछि क्यान्सर पीडितलाई न्यून पैसामा उपचार र क्यान्सरसँग लडिरहेका तर उपचार गर्न पैसा नभएकाहरूलाई सहयोग गर्न पनि आफू क्यान्सर अस्पताल निर्माणमा जुटेकी उनले बताएकी छिन्। उनले पैसा कमाउन अस्पताल निर्माण गर्न नलागेको पनि बताइन्। क्यान्सर भएपछि निको हुँदैन भन्ने सोच्नेलाई अभिनेत्री मनिषा कोइरालाको उदाहरण दिएकी नायिका श्वेताले यो क्यान्सर अस्पतालसँग मनिषा कोइराला पनि जोडिएकी बताएकी छिन्। दर्शकवृन्द, बीएम मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि क्यामेरामा दिपेश गुरुङको साथ म रत्न जोशीलाई बिदा दिनुहोस्। हस्त नमस्कार। तबसम्मको लागि हेर्दै गर्नुहोला बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।